नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, हरेक योजनाको धुमधामका साथ सुरुवात गर्ने तर त्यसलाई पुरा नगर्ने हाम्रो संस्कार जस्तै बनेको छ। अहिलेसम्म सरकारले निकै धेरै सुनौला आयोजनाको उद्घाटन त गरेको छ, तर अधिकांश आयोजनाको उद्घाटन उद्घाटनमा मात्रै सीमित बनेका छन्। केही अलिअलि बामे सरे पनि पूर्णता पाउन सकिरहेका छैनन्। जो पूर्णता पाइसकेका छन् तिनीहरू पनि दोषमुक्त छैनन्। सरकारी संयन्त्रको बेवास्ताको शिकार बनेका छन् हाम्रा आयोजनाहरू र हाम्रा परियोजनाहरू, र त्यसकै पछिल्लो उदाहरण बनेको छ विद्युतीय बस।
करिब एक वर्ष अघि प्रधानमन्त्रीले निकै तामझामका साथ विद्युतीय बस उद्घाटन गरे। हो, साझा यातायात र लुम्बिनी विकास कोषको सहकार्यमा एसियाली विकास बैंकको लगानीमा झिकाइएको विद्युतीय बस उद्घाटन भएको करिब एक वर्ष भयो, तर ती बसहरू अहिलेसम्म ग्यारेजमा नै थन्किएको अवस्था छ। उद्घाटनका बेला बिजुली बसको चर्चा निकै गरिएको थियो, तर समयसँगै चर्चा पनि सेलाउँदै गएको छ। ती बसहरू देखाउनका लागि मात्रै भए सडकमा गुडेनन्। सरकारले क्षणिक लोकप्रियता त कमायो पनि होला, तर यसले सरकारकै कार्यक्षमता र विश्वसनीयतामाथि प्रश्न उठाएको छ। त्यसो त प्रदेश 3 को सरकारले 2085 सालभित्र प्रदेशका 5वटा सहरमा पेट्रोलियम पदार्थबाट सञ्चालित सवारी साधन विस्थापित गर्ने नीति लिएको छ, जुन नीतिको कार्यान्वयनको पक्ष हास्यास्पद बनेको छ। यतिखेर समृद्ध नेपाल सुखी नेपाली बनाउने सपनाको एउटा महत्त्वपूर्ण कदम विद्युतीय बस सञ्चालनमा ल्याउन नसक्दा सरकारका प्राय सपनाहरू अलपत्रै परेको झल्को दिन्छ। विद्युतीय रेल, बिजुली बस लगायतका यातायातका साधनको प्रयोगबारे सरकारी गैर सरकारी क्षेत्रमा बहस हुनु सकारात्मक हो, तर योजना कागजमै मात्र सीमित बन्नु राम्रो सङ्केत होइन।
लागिएका यी 5 थान बिजुलीका बसहरू देशव्यापी रूपमा स्वच्छ ऊर्जातर्फ सबैको ध्यान तान्न सक्षम हुनेछन् भन्ने मैले विश्वास लिएको छु। तसर्थ यी 5वटा बसको मात्रै कुरा होइन, हाम्रो आगामी कार्यदिशाका सङ्केत हुन्। यी पाँचै थानको मात्रै कुरा होइन, यहाँ थानको मात्रै हिसाब होइन, यसको डिरेक्सन, यसको गति, यसको बाटोको कुरा, कताको गन्तव्य हामीले पक्रेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने म स्पष्ट पार्न चाहन्छु। हामीले आधारभूत रूपमा लोड सेडिङ समाप्त पारेका छौँ। आगामी केही वर्षमै जलविद्युतमा हामी सम्पूर्ण रूपमा स्वनिर्भर हुनेछौँ। वातावरण र जनस्वास्थ्यलाई हानि पुर्याउने पेट्रोलियम ऊर्जाको ठाउँमा आफ्नै मुलुकमा उत्पादन भएको जलविद्युतको प्रयोगले हाम्रो अर्थतन्त्र, वातावरण र जनस्वास्थ्य सबैतिर सकारात्मक परिवर्तन ल्याउनेछ, लाभ पुग्नेछ। सार्वजनिक यातायातमा यसको प्रयोगले आयात गरिने, महँगिँदै गएको र सर्वत्र महँगी बढाउन योगदान गर्ने त्यस्तो पेट्रोलियम पदार्थलाई आफ्नै विद्युतबाट चल्ने सवारी साधनले विस्थापित गर्दै जानेछ।
भैरहवा विमानस्थलबाट लुम्बिनीसम्म पर्यटकका लागि सञ्चालन गर्न चीनबाट ल्याइएका 5वटा बस काठमाडौँमा केही समयका लागि मात्र चलाउने कुरा भए पनि उद्घाटन भाषणमा प्रधानमन्त्री तथा सम्बन्धित पदाधिकारीहरूले विद्युतीय यातायातलाई सहरदेखि गाउँसम्म क्रमशः फैलाउने बताएका थिए, जुन गफ मात्रै होला कि भन्ने शङ्का बढ्दैछ। त्यसो त हाम्रो सरकारी र प्रशासनिक काम विश्वसनीय छैन। यतिसम्म कि बिजुली बस ल्याउँदा चलखेलका कारण पर्यटन सचिवको सरुवा नै भएको कुरा सार्वजनिक भएको थियो।
अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा, अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युग देखेका छौँ। संसार छिटो छिटो बगिएको छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन, अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ। सवारीका बिजुली साधनको सन्दर्भमा यिनले माछाले भन्दा बढी फुल पार्नेछन्।
तर चीनमा निर्मित 19 सिटे बिजुली बसमा उभिएर गरिने यात्रुसहित करिब 36 जना यात्रु क्षमता रहेको थियो। बसको ब्याट्री चार्ज गर्न 4 घण्टा लाग्ने र 200 किलोमिटरसम्म गुड्ने भनिए पनि अहिलेसम्म ग्यारेजमा नै थन्किएर बसेका छन्। विद्युतीय सवारी साधन किन्दा पहिला निकै महँगो भए तापनि सञ्चालन खर्चमा किफायती रहने देखिन्छ। तर कस्तो विडम्बना, जनतालाई यसरी ठुला कुरा र सपना बाँड्ने तर कार्यान्वयनमा उदासीनता देखाउने नेपाली राजनीतिको संस्कार नै बनिसकेको छ। अनि विद्युतीय सवारी साधन सञ्चालन पनि हल्लामै सीमित हुँदैछ। त्यसो त प्रधानमन्त्री ओलीले सन् 2020 सम्म कम्तीमा 20% यातायातका साधन विद्युतीय बनाउने लक्ष्यका साथ सार्वजनिक यातायातलाई सहज सुविधायुक्त र वातावरण मैत्री बनाउने बताएका थिए। विद्युतीय यातायातका लागि राष्ट्रिय कार्ययोजनाको लोकार्पण पनि गरेका थिए, जसमा सन् 2050 सम्ममा खनिज इन्धन उपभोग आधा घटाउने, सन् 2040 सम्म विद्युतीय रेलवेको नेटवर्क विस्तार गरिने, सन् 2025 सम्म वायुको गुणस्तर सुधार गरी स्वास्थ्यकर बनाउने लगायतका महत्त्वाकांक्षी लक्ष्यलाई साकार पार्न ठुलै अठोट र दृढ इच्छा शक्तिको खाँचो पर्छ, जुन बाटो यो देशको सरकार हिँड्न सकेको कति सङ्केत मिल्दैन।
हो, सरकारले निकै तामझामको साथ उद्घाटन गरेको थियो विद्युतीय बसको। प्रधानमन्त्री स्वयं नै उद्घाटन समारोहमा पुगेका थिए। तर त्यसपछि के भयो? न त प्रधानमन्त्री स्वयंले नै चासो देखाए, न त उनी मातहतका सरकारी संयन्त्रले नै, जसको परिणाम के भयो जगजाहेर छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, खबरभित्रको खबरको आजको श्रृङ्खलामा हामी विद्युतीय बसमा केन्द्रित छौँ। निकै तामझामको साथ सुरु गरिएको विद्युतीय बस के कति कारणले थन्किन पुगे? किन सरकारले बेवास्ता गरिरहेको छ विद्युतीय बसको सञ्चालनको विषयलाई लिएर? पर्यटन प्रवर्धनको लक्ष्यसहित भित्रिएका विद्युतीय बसको सञ्चालनको योजना किन कागजमै सीमित हुने हो कि भन्ने डर दिन प्रतिदिन बढिरहेको छ। हामीले यसको जवाब खोज्ने प्रयास गरेका छौँ। पेट्रोल डिजलबाट चल्ने गाडी भाडालाई लिएर नचाहिँदो रूपमा गिजोलेको सरकार विद्युतीय बस सञ्चालनमा ल्याउन सकेको छैन। 300वटा सार्वजनिक विद्युतीय बस किन्ने निर्णय गरिसकेको सरकारले विद्युतीय सवारीको प्रवर्धन गर्ने गफ चुट्न छोडेको छैन। त्यसो त विद्युतीय बसको भाडा दर निर्धारणको फाइल मन्त्रालयबाटै रोकिएको आरोप खेपेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भाडा दर निर्धारणको काम यातायात व्यवस्था विभागको भएको बताउँछ। यता यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहाल भने विद्युतीय बसबारे नै अनभिज्ञ रहेको प्रतिक्रिया दिन्छन्।
विद्युतीय बस भनेको चाहिँ कस्तो भने त्यो चाहिँ अब तयारी भन्दा पनि एकपल्ट एउटा समितिमा त म पनि थिएँ, त्यसपछि त्यो प्रतिवेदन हामीले दिएका छौँ होइन, तर त्यो कहाँ पुग्यो कुन अवस्थामा छ भन्ने कुरो मलाई थाहा छैन, थाहा छैन मलाई।
एकपल्ट 300 वटा बस खरिद गर्ने भनेर नेपाल सरकारले एउटा समिति बनायो, त्यो समितिमा म पनि थिएँ अनि हामीले दियौँ, प्रतिवेदन दिइसक्यौँ होइन। दिएपछि अब त्यो सायद स्पेसिफिकेसनको चरणमा छ कि अथवा त्यो खरिद प्रक्रियामा छ, अब त कहाँ छ, कुन चाहिँ संस्थाले खरिद गर्ने हो, यो छलफलकै क्रममा छ जस्तो लाग्छ मलाई यो। तर यसको डिक्लेयर चाहिँ भएको मलाई थाहा छैन।
हजुर, पहिला त सञ्चालन गर्न भनेरै अब प्रधानमन्त्रीज्यू नै लागू गरेर
यसको लागि पनि पहिले त धेरै पूर्वाधारहरू खडा गर्नु पर्यो। चार्जिङ यसको के छ भने तपाईँको पहिले त 100-150वटा चार्जिङ स्टेसनहरू, 300वटा गाडी बनाउनको लागि हामीलाई कम्तीमा पनि 100 प्लस चार्जिङ स्टेसनहरू हामीले पूर्वाधार तयार गर्नुपर्छ, अन्यथा ती बस ल्याएर थन्क्याउनुदेखि बाहेक अर्को उपाय छैन है। त्यस कारणले पहिले चाहिँ हामीले पूर्वाधारमा जानु पर्यो। सायद मलाई जहाँसम्म लाग्छ सम्बन्धित निकायहरू पूर्वाधारमा गइरहेका छन्। पहिले चाहिँ चार्जिङ स्टेसन बनाएर अनि हामीले चुस्त दुरुस्त रूपमा तिनीहरूलाई चलन गर्नको लागि पूर्वाधार चाहिँ महत्त्वपूर्ण विषय हो। बस ल्याउने विषय भनेको त टेन्डर गरेपछि आइहाल्छ होइन, टेन्डर गर्ने या G2G कुन मोडलबाट गए पनि आउँछ स्पेसिफिकेसन अनुसारको।
समन्वय को कुनसँग गरिराख्नु भएको छ यो पूर्वाधारहरूको बारेमा? यातायात समन्वय को के गरिरहेको
पूर्वाधारको बारेमा अब त्यो चाहिँ गर्ने भनेको ऊर्जा मन्त्रालयले हो, किनभने चार्जिङ स्टेसन बनाउने भनेको विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयबाट हो। सायद भइरहेको होला, यो विषयमा मलाई जानकारी छैन।
अहिले विषयमा केही छलफल भएको छैन?
यो विषयमा एउटासम्म मिटिङमा म गएको थिएँ, सायद छलफल भइरहेको होला। अब यो अर्को मन्त्रालयको उसमा भइरहेको होला काम, मलाई थाहा छैन।
हो, यातायात व्यवस्था विभागले यस्तो अनभिज्ञता जनाएपछि हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पनि पुग्यौँ। त्यहाँ हामीले मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायलाई विद्युतीय बस सञ्चालनमा के समस्या भइरहेको छ, किन सञ्चालनमा आउन सकेन विद्युतीय बस भनेर सोध्यौँ। जवाफमा उनले विद्युतीय बसको विस्तृत अध्ययन गर्न बनेको 5 सदस्यीय प्राविधिक समितिले अध्ययन गरेको थियो, तर यसरी अध्ययन गरिए पनि बस हालसम्म सञ्चालनमा आएको छैन। यी सबै कुरामा सरकार स्वयं दोषी रहेको जिकिर उनको छ।
जनतालाई सुविधा दिनको लागि चाहिँ सरकार दह्रो भएर आउनु पऱ्यो क्या। जस्तै 300वटा इलेक्ट्रिक बसका कुरा गर्नुभयो नि, सरकारले 300वटा इलेक्ट्रिक बस लिएर सरकार के प्यारलल कम्पिटेन्टको रूपमा अगाडि आउनु पऱ्यो है, कि चाहिँ स्ट्रङ अनुगमन गरेर मोनिटरिङ गरेर चाहिँ ती कम्पनीमा आएका गाडीहरूलाई आफूले सञ्चालन गर्ने, जस्तो प्राधिकरणको कुरो पनि आइरहेको छ होइन।
यसमा हजुरहरूको दायित्व रहँदैन?
हाम्रो दायित्व रहन्छ, मुख्य कुरो हामीले त हो दायित्व, मुख्य स्वीकार गर्नुपर्छ हामीले नै हो, गर्ने नि हामीले, सुधारै गर्ने हामीले हो होइन।
हजुर
तर के छ भने पहिले चाहिँ यो हामीले भन्दा पनि यो पोर्टफोलियो सबै सरकार जस्तै महानगर, त्यसपछि नेपाल सरकार अनि का विभिन्न निकायहरू, स्थानीय सरकार होइन, सबैले जिम्मेवारी लिएर यो जस्तै अब गाडीहरूको बाटोहरूको अवस्था सुधार गर्नु पर्यो, ट्राफिक व्यवस्थापनलाई ध्यान दिनु पर्यो, काठमाडौँ उपत्यकाभित्रका साना खालका चाहिँ स्लो मोसनका गाडीहरू हटाउनु पर्यो, ट्याक्सीलाई अनलिमिटेड बनाएर चाहिँ दर्ता स्वतन्त्र गरिदिनु पर्यो, जो जो आउँछ आओ त्यहाँ पनि सिन्डिकेट छ होइन। त्यसपछि रुटहरू डेडिकेटेड रुटहरू तयार गरिदिनु पर्यो, प्रेडिक्टेबल गरिदिनु पर्यो, अनलाइन टिकटिङको कुरा गर्नु पर्यो, GPS system लागू गर्नु पर्यो, जसले टिकटमा ठग्छ त्यसलाई ल्याएर सिधै जरिमाना गर्नु पर्यो होइन। ट्राफिक व्यवस्थापन दह्रो राम्ररी चाहिँ मोनिटरिङ गर्ने अवस्थामा चाहिँ अलिक कन्ट्रोल हुनु पर्यो होइन।
हजुर, यी गर्नुपर्ने कुराहरू त धेरै छ।
यी सबै कुराहरू पूर्वाधार चाहिँ हामी तयारी गरिरहेका छौँ।
अझै उनी भन्दै थिए, यहाँ समस्या नै समस्या छ, केही सुधारका कामहरू हुँदैछन्, बाहिरतिर विभिन्न सुविधाजनक सवारी साधन आइसकेको छ, तर हामी ती सबै कुरा भन्दा निकै पछि छौँ।
हामीले कुन अवस्थामा अहिले चलेका छौँ तपाईँ गएर सार्वजनिक सवारीमा गएर हेर्नुहोस् त एकपल्ट। होइन, वास्तविक कारण भनेको त हामी नेपालीहरू वास्तवमा जस्तोमा पनि अट्न सक्दैन रहेछौँ क्या, कोचिएर पनि हिँड्छौँ होइन, एकदमै राम्रो सुविधा सम्पन्नमा पनि हिँड्न सक्दा रहेछौँ। त्यसले गर्दाखेरि हाम्रो यातायातको ट्रान्सपोर्टेसनको स्थिति प्रेडिक्टेबल छैन, यो कुरो एकदम सही कुरा हो। रोडको अवस्था पनि अब बिस्तारै बिस्तारै सुधार हुँदै आइरहेको छ। अब विश्व परिवेशको अवस्थामा हेर्नुहुन्छ भने त हामी उही गाडीमा गुडेका छौँ, त्यहाँभन्दा परतिर हाम्रो इम्प्रुभ भएको छैन। अब सोचौँ बिस्तारै बिस्तारै प्रेडिक्टेबल हुँदै जाला, इम्प्रुभ हुँदै जाला।
हो, यहाँ जे गर्नका लागि विस्तृत योजना छैन, त्यसकै दुर्गति यति बेला विद्युतीय बस सञ्चालनको योजनाले भोगिरहेको छ। हो, सरकारी निकाय पनि एक अर्कोमाथि दोषारोपण गरिरहेका छन् र उनीहरू यसमै मस्त अनि व्यस्त छन्। यातायात विभाग यो विषयमा आफ्नो अनभिज्ञता प्रकट गरिरहेको छ। त्यसो त यो विषयमा एक प्राविधिक समितिको गठन गरिएको र त्यसले अध्ययन अनुसन्धान पनि गरेको रहेछ, तर त्यसपछि के भयो, किन रोकियो, विभाग नाजवाब छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, विद्युतीय बस किन सञ्चालन हुन सकिरहेको छैन? जुन तामझाम उद्घाटनको बेला देखिएको थियो, यति बेला खोइ? आजको यस श्रृङ्खलामा हामी यिनै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरिरहेका छौँ। काठमाडौँमा केही समय अनि पछि भैरहवा हुँदै लुम्बिनीसम्म विद्युतीय बस सञ्चालनको लक्ष्य राखिएको थियो, जसको कारण सरकारवाला सबैमा निकै उत्साह छाएको थियो। तर अहिले यो योजना कतै हचुवाको भरमा तर्जुमा गरिएको त थिएन भन्ने आशंका पनि उब्जिएको छ।
हाम्रो सार्वजनिक यातायात र समग्र यातायात क्षेत्र यात्रु मैत्री छैन। वातावरण मैत्री विद्युतीय बस सञ्चालन गर्न अनुमति नपाएपछि बस कार्यालयमै थन्किएका छन्। त्यसो त सरकारका हचुवाको भरमा भित्रिएको विद्युतीय बस सञ्चालनमा ल्याउन सकिराखेको छैन। यसबारे बुझ्न हामी पूर्वाधारविद सूर्यराज आचार्यलाई पनि भेट्न पुगेका छौँ। उनले पनि सरकारले क्षणिक लोकप्रियताको लागि मात्रै योजना ल्याएको तर्क गरे।
अब खास गरी यो तपाईँको पूर्वाधार निर्माण अथवा यस्तो सार्वजनिक यातायात सम्बन्धी सरकारका कतिपय निर्णयहरू के देखिएको छ भने यो एकदम हचुवाको भरमा बोलिदिने र क्षणिक लोकप्रियता हासिल गर्ने अनि त्यसपछि त्यसको कार्यान्वयनको गृहकार्य नै नगर्ने, फिटिक्कै नगर्ने। अब यो कुरामा मात्र होइन, अरू कुराहरूमा पनि तपाईँ सिन्डिकेटकै कुरा गर्नुहोस्, सिन्डिकेट तोड्यो भनियो, अब अहिलेसम्म पनि त्यसको सिन्डिकेटको विकल्प के हो भन्ने अझै दिन सकिएको छैन। र यो विद्युतीय बस पनि सायद 250-300 वटा बस किन्ने भन्ने मैले पनि पढेको थिएँ। र सामान्यतया अब हाम्रो जस्तो जहाँ एउटा यो वायु प्रदूषण खास गरी सहरी क्षेत्रमा सवारी साधनबाट निस्किने धुवाँ, त्यसको प्रदूषणको अब यो गम्भीर एउटा चाहिँ अवस्था भएको ठाउँमा विद्युतीय बस आफैमा त्यो नराम्रो कुरा होइन। त्यसले वायु प्रदूषणको कम गर्नमा उल्लेख्य भूमिका खेल्न सक्ने त्यो उपाय हो। तर अब सरकारले निर्णय गरिसकेपछि खास गरी विद्युतीय बस सरकारले किनेर ल्याउने भनेपछि त्योभन्दा पहिला त्यो सरकारी बसहरू कहाँ चल्ने, कुन रूपमा चल्ने, त्यसको वित्तीय व्यवस्था के हुने, घाटा नाफा के हुने, घाटा हुने हो भने कसरी अनुदान दिने, त्यसपछि त्यसको चार्जिङ स्टेसनहरू, अब त्यसको मेन्टेनेन्स त नयाँ प्रविधिको बसहरू हुन्छ। अब यहाँ अरू डिजेल पेट्रोलको गाडीहरू जस्तो मर्मत गर्ने जहाँ पाइन्छ त्यसको छुट्टै, त्यसको लागि पनि छुट्टै पूर्वाधार चाहिन्छ। ती कुराहरूमा आवश्यक गृह कार्य नगरिकन अब क्षणिक लोकप्रियताको लागि सरकारले गरेको हो कि भन्ने अहिले आएर देखिन्छ। त्यसैले यो चाहिँ आम सरकारको अहिले यो विषय मात्रै नभएर यो चाहिँ नि नीति निर्माण यो किसिमको प्रवृत्ति आम समस्या नै रहेको छ।
हो, विद्युतीय सवारी साधनको दिगो विकास र विस्तारका लागि आवश्यक पूर्वाधारको विकास र विस्तार हुनुपर्छ। विद्युतीय सवारी साधन पहिला किन्दा केही महँगो पर्ने भएकाले भन्सारमा न्यायोचित छुट, पाइक पर्ने ठाउँमा चार्जिङ स्टेसनको व्यवस्था, निजी र सहकारी क्षेत्रलाई सवारी साधन सञ्चालनमा प्रोत्साहित गर्ने आकर्षक नीति बनाउन सुझाव दिन्छन् विज्ञहरू। त्यसो त आवश्यक पाटपूर्जाको सहज उपलब्ध गराउने व्यवस्थाले पक्कै पनि विद्युतीय सवारी साधनको प्रयोगमा आशातीत प्रगति हुने वास्तविकता हो। सार्वजनिक यातायातलाई यात्रु मैत्री, व्यवस्थित, सुरक्षित र व्यावसायिक गरी यसलाई चुस्त बनाउनु आवश्यक छ।
हामीले यो सार्वजनिक यातायातमा भनौँ भने विद्युतीय बस ढिलो चाँडो यो नै उपाय हो। किनभने अब यो विद्युतीय गाडीहरू बस अथवा साना गाडीहरू पनि ब्याट्रीबाट चल्ने अबको प्रविधि, भविष्यको प्रविधि त्यो नै हो। त्यसैले सरकारले पहिला के गर्नु पर्यो भने त्यसको लागि चार्जिङ स्टेसन लगायतका त्यसको लागि चाहिने पूर्वाधारहरूको पहिला त्यसको तयारी गर्नु पर्यो। त्यो सँगसँगै अब बसको विषयमा चाहिँ सरकारले अझ के विषयमा सोच्नुपर्छ भने अब सरकारले नै बस किनेर सरकारले नै चलाउने भन्ने सार्वजनिक यातायातको यो मोडेल चाहिँ त्यति राम्रो मोडेल होइन। यो विश्वमा नै यसरी सरकारी कम्पनीले नै सार्वजनिक यातायात चलाउने भनेको त्यसका आफ्नै समस्याहरू हुन्छन्। त्यसैले सरकारले विद्युतीय बस चलाउने खण्डमा पनि निजी क्षेत्रसँगको सहकार्यमा बरु निजी क्षेत्रलाई भन्सार करहरू छुट दिने र निजी क्षेत्रलाई अहिले रहेको डिजेलको बसहरू सट्टा सार्वजनिक के भन्छ सार्वजनिक यातायातको लागि अब यो विद्युतीय बसहरू किन्नको लागि निजी क्षेत्रलाई नै प्रोत्साहन दिने, बरु आवश्यक पर्यो भने निजी क्षेत्रलाई नै अनुदान दिने र त्यसपछि कुन रुटमा चलाउने हो, चार्जिङ स्टेसन कहाँ कहाँ राख्ने भन्ने त्यो गृह कार्य गरेर अब यसबाट पाठ सिकेर सरकारले त्यो गृह कार्य सुरु गर्नु आवश्यक पर्दछ।
हो, उनले यो पनि थपे कि विद्युतीय बस सञ्चालन गर्नका लागि सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ। निजी क्षेत्रमा अहिले रहेका डिजेलको बसहरूको सट्टा सार्वजनिक यातायातका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ सरकारले। आवश्यक परेमा निजी क्षेत्रलाई विद्युतीय बस खरिदमा अनुदान दिने, छुट कर छुट दिने, भन्सार कर छुट दिने नीति ल्याउनुपर्छ। यति मात्र होइन, सरकारले यसरी निर्णय गरिसकेपछि उक्त बसको चार्जिङ स्टेसन कहाँ कहाँ राख्ने, कुन कुन रुटमा चल्ने, मर्मत सम्भारको व्यवस्था गर्ने, यी र यस्ता योजनाहरूको भरपुर गृह कार्य गर्नु आवश्यक छ।
हो, विद्युतीय बसको सञ्चालन नेपालको हितमा रहेको बताइएको छ। चाहे प्रदूषणको नियन्त्रणको कोणबाट होस् वा पेट्रोलियम पदार्थको आयातको मात्रामा कमी ल्याई व्यापार घाटा घटाउने विषयमा नै। त्यसकारण विद्युतीय बसको सञ्चालन के कति कारणले रोकिएको छ, यो विषयमा किन प्रगति हुन सकिरहेको छैन, गम्भीर अध्ययन अनुसन्धान गरी आएको निष्कर्ष के हुन्छ त्यो सहित अगाडि बढ्नुको विकल्प छैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।